Hello and welcome. हामी क्विक रिभिजन सिरिजमा छौँ। आजको यो सेसनमा हामी क्यालकुलस अन्तर्गतको डेरिभेटिभ्समा रहेर छलफल गर्दैछौँ। Okay, now let's start our session. Okay, सबभन्दा पहिले हामी यसका फर्मुलाहरूमा रहेर छलफल गर्दैछौँ। फर्स्ट फर्मुला छ डेरिभेटिभ्स अफ हाइपरबोलिक फङ्सन। यहाँनिर मैले फर्मुला लेखेको छु। Derivative of sin hx. Derivative of sin hx is cos hx. Derivative of cos hx यो भनेको sin hx हुनेछ। त्यसै गरी derivative of tan hx is sec h square x. Derivative of cot hx यो भनेको minus cosec h square x हुने रहेछ। त्यसै गरी derivative of sec hx is minus sec hx tan hx। त्यसै गरी डेरिभेटिभ अफ cosec hx भनेको चाहिँ minus cosec hx cot hx हुनेछ। अब यसलाई चाहिँ हामीले ट्रिगोनोमेट्रिक फङ्सनसँग रिलेट गरेर पनि सम्झिन सक्छौँ। यो हाम्रो हाइपरबोलिक फङ्सनको फर्मुलाहरू भए। त्यसै गरी अब हामी इन्भर्स हाइपरबोलिक फङ्सनका फर्मुलाहरूमा पनि हेर्नेछौँ। इन्भर्स हाइपरबोलिक फङ्सनको फर्मुला हेरौँ। नम्बर 1 छ derivative of sin h inverse x। यसलाई चाहिँ हामी आर्क sin hx पनि भन्छौँ। सो यसको डेरिभेटिभ हुने रहेछ 1 by root under x square plus 1, 1 by root under x square plus 1। त्यसै गरी derivative of cos hx, cos h inverse x, यसलाई आर्क cos hx। So यसको फर्मुला हुनेछ 1 by root under x square minus 1, यहाँनिर x को भ्यालु 1 भन्दा ठुलो। त्यसै गरी derivative of tan h inverse x, arc tan hx is 1 by 1 minus x square. त्यसै गरी cot h inverse x को डेरिभेटिभ हुनेछ 1 by 1 minus x square. Derivative of sec h inverse x को derivative minus 1 by x root 1 minus x square. त्यसै गरी derivative of cosec h inverse x अथवा arc cosec hx is minus 1 by x root under x square plus 1। यी भए हाम्रो फर्मुलाहरू। हामीले हाइपरबोलिक फङ्सनको पनि फर्मुला पढ्यौँ र इन्भर्स हाइपरबोलिक फङ्सनको पनि फर्मुला पढ्यौँ। अब हामी योसँग सम्बन्धित क्वेसन्सहरू सल्भ गरेर हेर्नेछौँ। ल, क्वेसन नम्बर 1 हेरौँ। Find the derivative of sin hx। Okay, यसको हामीले डेरिभेटिभ खोज्नु छ। यहाँ x र x को पावरमा चाहिँ हाम्रो हाइपरबोलिक फङ्सन छ कि। अब यसको के गर्नु पर्यो त? डेरिभेटिभ खोज्नु। त्यसको लागि हामी यसलाई let y equals to x to the power sin hx गर्ने। अब हाम्रो यहाँ यसको पावरमा यहाँनिर अर्को फङ्सन छ क्या, function of x. So in this case हामीले चाहिँ दुईतिरै log लिनुपर्छ। यसो गर्दा taking log on both sides गर्ने। यसरी पावरमा x को फङ्सन आएको छ भने taking log on both sides। यसो गर्यो भने log y equals to log x को पावर sin hx हुन्छ नि। अब log y जस्ताको तस्तै यतापट्टि राइट ह्यान्ड साइडमा चाहिँ log x को पावर sin hx यो भने कस्तो फर्ममा भयो भन्दाखेरि यो चाहिँ कस्तो फर्ममा भयो त log m को पावर n को फर्ममा भयो कि। यो भयो भने चाहिँ यो n अगाडि आउँछ, n यसरी अगाडि आउँछ अनि log m हुन्छ। Now यो प्रपर्टी अफ log लाई त्यहाँनिर लाउनु पर्यो। सो यसो गर्दाखेरि sin hx अनि log x यो बस्दो रहेछ। अब हामी दुवैतिर differentiating with respect to x गर्छौँ। Differentiating with respect to x, x differentiate गर्दा d log x by dx equals to derivative of sin hx into log x by dx। Okay, यसरी हामीले अपरेट गर्ने हो डेरिभेटिभको। अब अगाडि हाम्रो यहाँनिर log y छ, d log y, d derivative of log y with respect to x। अब यो log y भने त y को फङ्सन हो। सो त्यही कारणले गर्दाखेरि log y लाई with respect to x त डाइरेक्टली डिफ्रेन्सिएट गर्न सकिँदैन। सो that is why हामी के गर्छौँ भन्दाखेरि log y लाई with respect to y नै डिफ्रेन्सिएट गर्ने अथवा चेन रुल लाउने भनेर बुझे पनि भयो। Derivative of log y with respect to y into dy by dx, d log y by dx लाई यसरी ब्रेक गर्ने इक्वल्स टु। अब यहाँनिर चाहिँ दुईवटा फङ्सन भयो, एउटा sin hx अर्को log x। अब हामीले के गर्ने त, एउटालाई u मान्ने अर्कोलाई v मान्ने, यसलाई u मान्ने यसलाई v मान्ने। अब हामीसँग के हुन्छ, derivative of uv with respect to x भन्ने हैन, यो product rule. So product rule लाउँदा हामी के गर्छौँ, v du by dx plus u dv by dx हो नि। हो, यो फर्मुला हामीले यहाँनिर अप्लाई गर्नु पर्यो। अब v लाई छोडौँ पहिला, अब v लाई अगाडि राखेर गरौँ त। v भनेको के छ, log x छ, derivative of sin hx by dx plus sin hx लाई अगाडि राख्ने, derivative of log x by dx, or derivative of log y with respect to y कति हुन्छ त, 1 by y हुन्छ into dy by dx equals to log x, यो जस्ताको तस्तै। अब डेरिभेटिभ अफ sin hx कति हुन्छ त, अघि भर्खर हामीले फर्मुलामा पनि डिस्कस गर्यौँ, sin hx को डेरिभेटिभ cos hx हुन्छ हैन त, cos hx हुन्छ plus sin hx as it is, derivative of log x is 1 by x, or अब के गर्छौँ हामी, यो y ले यता लिएर जाने, dy by dx is equal to y ले मल्टिप्लाई गर्छ यसलाई, अब log x cos hx plus 1 by x sin hx हुने रहेछ, यति आउने रहेछ। अब y भनेको के हो त, y भनेर हामीले के मानेका छौँ, y भनेर हामीले के मानेका छौँ, हो त्यसको भ्यालु चाहिँ हामीले के गरिदिनु पर्यो, रिटर्न गरिदिनु पर्यो। सो अब y भनेर हामीले के मान्यौँ त, y को भ्यालु रिटर्न गरौँ है त। Dy by dx equals to y को भ्यालु हाम्रो x को पावर sin hx हो नि त, हामीले अघि नै y को भ्यालु भनेर x को पावर sin hx लाई मानेका छौँ, times log x cos hx plus 1 by x sin hx. Now this is our answer. त्यस्तै गरी हामी क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 ले भन्छ find the derivative of log sin hx, log of sin hx। ल हेरौँ न, log of sin hx छ। ल यो केसमा चाहिँ हामीले लेट यसलाई पनि y मानिदिन्छु म, y equals to log sin hx। So log sin hx लाई डिफ्रेन्सिएट गर्दाखेरि अब के गर्नु पर्यो त हामीले भन्दाखेरि differentiating with respect to x, dy by dx is equal to derivative of log sin hx by dx। अब यहाँनिर log अनि sin hx छ कि, log sin hx, log x मात्रै भइदियो भए we can differentiate it हैन, sin hx by dx भइदियो भए पनि गर्न सकिन्थ्यो। यहाँनिर log को पनि sin hx आएको छ, त्यस कारणले गर्दाखेरि log सँग जे जोडेर आएको छ त्यसकै रेस्पेक्टमा के गर्नु पर्यो त, डेरिभेटिभ गर्नु पर्यो। Log सँग sin hx आएको छ भनेपछि with respect to sin hx into derivative of sin hx with respect to x, यसरी गर्ने हो, चेन रुल लाउनु। अब derivative of log sin hx भनेको त 1 by sin hx हो into derivative of sin hx भनेको चाहिँ के हो त, cos hx हो। यही भनेपछि अब हामीसँग बाँकी रह्यो cos hx by sin hx which value is cot hx। यसरी हामीले एन्सर निकाल्न सक्छौँ। ल अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसनमा हेरौँ। क्वेसनले भन्छ find dy by dx when y equals to sec h tan inverse x। Sec h tan inverse x भनेपछि x को ठाउँमा tan inverse x आइदिरहेको छ। अब यो केसमा चाहिँ हामीले चेन रुल लाउनुपर्छ, अघि पनि हामीले गरेका थियौँ त्यस्तै। Here y equals to sec h tan inverse x, यसलाई म ब्राकेटभित्र लगाइदिन्छु। अब के गर्नु पर्यो, differentiating with respect to x. So dy by dx equals to derivative of sec h tan inverse x by dx। अब यो गर्दाखेरि चाहिँ हामीले पहिला यसलाई Sec h tan inverse x लाई with respect to tan inverse x गर्नु पर्यो कि यहाँनिर x को ठाउँमा चाहिँ हाम्रो tan inverse x आइदिरहेको छ नि त। So derivative of sec h tan inverse x with respect to tan inverse x into derivative of tan inverse x by dx गर्नु पर्यो। भनेपछि अब sec h tan inverse x यो भनेको sec hx को डेरिभेटिभ ए derivative of sec hx के हो त? डेरिभेटिभ of sec hx भनेको चाहिँ minus sec hx dot tan hx, यो हो नि हाम्रो फर्मुला। यहाँनिर त्यो फर्मुला अप्लाई गर्नु पर्यो। त्यसो गर्दाखेरि minus sec h tan inverse x अनि tan h tan inverse x यो हुन्छ इन्टु यसको डेरिभेटिभ हामीले भ्यायौँ minus sec hx into tan hx हो नि त। x को सट्टामा tan inverse x आएको छ, त्यसले गर्दा tan inverse x यहाँ बसिरहन्छ। इन्टु tan inverse x लाई डिफ्रेन्सिएट गर्नु पर्यो। Tan inverse x को डिफ्रेन्सिएसन डेरिभेटिभ भनेको 1 by 1 plus x square हो, 1 by 1 plus x square। अब यसलाई अलिकति बनाऊ, त्यो गर्दा minus sec h tan inverse x into tan h tan inverse x whole upon 1 plus x square and this is our answer. यो हामीले क्वेसन नम्बर 3 गऱ्यौँ हैन। यहाँ चाहिँ इन्भर्समा दिएको छ, tan inverse x दिएको। यो खालको फङ्सनलाई कसरी गर्ने भन्ने कुरा हेऱ्यौँ। अब हामी क्वेसन नम्बर 4 मा लाग्छौँ। यो क्वेसनले हामीलाई भन्छ differentiate cos hx को power sin h inverse x, cos hx को पावर sin h inverse x। तल हाइपरबोलिक फङ्सन छ, माथि इन्भर्स हाइपरबोलिक फङ्सन छ। अब यहाँनिर यस्तो यो x को फङ्सन चाहिँ माथि भइदियो भने log लिने हो कि, सिम्पल छ है त। Let y equals to cos hx को पावर sin h inverse x गर्नु पर्यो। यति भएपछि taking log on both sides, दुईतिर के लिइदिने, log लिइदिने। त्यसो गर्दाखेरि log y equals to log cos hx को पावर sin h inverse x हुन्छ कि, log लियो। अब यसो भएपछि log y जस्ता जस्तै राइट ह्यान्ड साइडमा चाहिँ log को प्रपर्टी लाग्ने भयो। sin h inverse x जो पावरमा छ त्यो अगाडि आउँछ नि। अब sin h inverse x into log cos hx यस्तो हुने भयो। ए sin h inverse x जो पावरमा थियो त्यो अगाडि आएर मल्टिप्लाई गर्छ log cos hx, log cos hx जस्ताको तस्तै। अब हामीले डिफ्रेन्सिएट गर्नु पर्यो। अब गर्दौँ differentiating with respect to x। अब x ले के गर्ने, डिफ्रेन्सिएट गरिदिने। त्यसो गर्दाखेरि के हुने भयो, d log y by dx equals to derivative of sin h inverse x into log cos hx by dx। यसरी अब log y छ हैन, log y function y छ, with respect to x गर्नु छ भनेपछि के गर्नु पर्यो हामीले, d log y लाई with respect to y differentiate गर्ने into dy by dx बनाउने। अब यहाँनिर चाहिँ हामी प्रोडक्ट रुल लाउँछौँ, यो u यो v है, u into v, derivative of u into v is v du by dx plus u du by dx। Okay, त्यो युज गरौँ। Log cos hx लाई म यतिकै छोडिदिन्छु, derivative of sin h inverse x by dx plus अब छोड्ने पालो sin h inverse x को, अनि derivative of log cos hx by dx। यसरी चाहिँ हामीले प्रोडक्ट रुल लायौँ। अब हामी के गर्छौँ, यसको डेरिभेटिभ कति हो, यसको डेरिभेटिभ कति हो, त्यो यहाँनिर हालिदिने हो। त्यो डेरिभेटिभको भ्यालुजहरू राखिदिने र सिम्प्लिफाई गर्दै जाने। डेरिभेटिभ गर्दै जाउँ त। यो गर्दाखेरि d log y by dy गर्दा 1 by y dy by dx जस्ताको तस्तै। Log cos hx यसलाई यतिकै कपी गरिदिउँ, sin h inverse x लाई गर्नु पर्यो 1 by root 1 plus x square, यो हाम्रो डेरिभेटिभ हो। अहिले केही छैन अगाडि पनि हामीले यो फर्मुलाहरू सर हेरेका थियौँ। Plus sin h inverse x into derivative of log cos hx by dx भन्छ। लगसँग cos hx आयो नि त, यहाँ के लाउनु पर्यो त? Chain rule. Log cos hx by d cos hx into d cos hx by dx, यसरी लाउने हो। अब के हुन्छ हेर्दै जाउँ। Or 1 by y dy by dx यतिकै छोडौँ, log cos hx पनि छोडौँ, 1 by root under 1 plus x square पनि यतिकै छोडौँ, sin h inverse x पनि छोडौँ। अब derivative of cos log cos hx by d cos hx भनेको 1 by 1 by cos hx into, अब हामीले के गर्नु पर्यो? Cos hx को चाहिँ cos hx को के गर्नु पर्यो हामीले? अब यहाँनिर हाल्नु पर्यो फर्मुला। Cos hx को डेरिभेटिभ कति होला त? Cos hx को derivative sin hx और 1 by y जस्ता तस्ता गरौँ, dy by dx equals to log cos hx by root under 1 plus x square लाई कपी गरिदिने, प्लस यहाँनिर यो sin h inverse x यतिकै छोडौँ, sin hx by cos hx आयो, त्यो भनेको tan हो, tan hx आयो। अब क्रस मल्टिप्लाई गरौँ और dy by dx is equal to y अनि log cos hx by root under 1 plus x square plus sin h inverse x into tan hx। अब हामी y को भ्यालु रिटर्न ब्याक गरिदिन्छौँ। Therefore dy by dx is equal to, what is the value of y? Value of y is cos hx को power sin h inverse x, त्यसपछि फेरि log cos hx by root under 1 plus x square plus sin h inverse x tan hx, and this is our answer. हाम्रो एन्सर चाहिँ यो हो, फाइनल एन्सर। सो यो एन्सर हामीले प्राप्त गर्यौं। अब हामी ट्यान्जेन्ट र नर्मलमा डिस्कस गर्दैछौँ। अब यसलाई चाहिने इन्फर्मेसनहरू के के हुन् त त्यो हेरौँ। So tangent line to a curve at a point represents the instantaneous rate of change or slope of the function at that point. यो भने चाहिँ जस्तो मानौँ यो एउटा कर्भ हो, यो कर्भको इक्वेसन चाहिँ y equals to fx छ भनेपछि अब यहाँबाट यसरी जाने जुन लाइन छ यसलाई हामी भन्छौँ tangent. This is tangent to the line. अब यो ट्यान्जेन्टलाई डिफ्रेन्सिएट गर्नु पर्यो क्या हामीले। ट्यान्जेन्टलाई के गर्नु पर्यो? डिफ्रेन्सिएट। यो कर्भलाई हामीले के गर्नु पर्यो? डिफ्रेन्सिएट गर्नु पर्यो। यो कर्भलाई हामीले डिफ्रेन्सिएट गरियो भने के आउँछ त भन्दाखेरि rate of change of y with respect to x, हैन, rate of change of y with respect to x, त्यो भनेको rate of change of x हो नि त, रेट मेजर नै हो नि, हैन। र त्यो भनेको चाहिँ के हो त भन्दाखेरि the slope of this tangent के, यो ट्यान्जेन्टको स्लोप पनि हो। सो स्लोप अफ the ट्यान्जेन्टलाई मैले m भन्दिएँ भने m will be equal to dy by dx। M चाहिँ के हुन्छ त? Dy by dx हुन्छ। So the derivative of a function y equals to fx gives the slope of the tangent line at any point x. X भन्ने कुनै एउटा पोइन्टमा चाहिँ के दिन्छ त? यसले स्लोप प्रोभाइड गर्छ। That is mt, mt भनेको slope of the tangent is equal to dy by dx, where mt is the slope of the tangent line. यो tangent को स्लोप हो है। भनेपछि the equation of the tangent line के हुने भयो त भन्दाखेरि if it is passing through a point x naught y naught, हैन, एउटा पोइन्ट x not y not बाट पास भइरहेको छ भने यसको इक्वेसन के हुन्छ? Y minus y naught equals to mt x minus x naught. यसमा लगाएको चाहिँ y minus y1 equals to mx minus x1 भनेर हामीले पढाएको थियौँ नि त, हैन। हो, यहाँनिर चाहिँ यदि मैले x1 y1 लाई चाहिँ x not y not मान्ने, यो स्लोप अफ the ट्यान्जेन्टलाई चाहिँ mt भनेर मान्ने भने त y minus y naught equals to mt x minus x naught हुने रहेछ। हो, यो इक्वेसनले चाहिँ त्यो भनेको equation of the straight line. अब यदि मैले यही ट्यान्जेन्टमा ठ्याक्कै यो पोइन्ट अफ कन्ट्याक्टबाट यसरी एउटा लाइन ड्र गरे which is perpendicular with this tangent भने this is called as normal. यसलाई हामी के भन्छौँ? नर्मल भन्छौँ। ए नर्मल र ट्यान्जेन्टको बिचमा रिलेसनसिप के रहेछ? यिनीहरू चाहिँ पर्पेन्डिकुलर छ। यदि पर्पेन्डिकुलर भयो भने स्लोपहरूको प्रोडक्ट के हुन्छ? -1 हुन्छ। भनेपछि एमटी इन्टु एमएन भनौँ, नर्मलको स्लोप एम, ट्यान्जेन्टको स्लोप एमटी है त। यो गर्दाखेरि कति हुन्छ? -1 हुन्छ है त। यो रिलेसन यहाँनिर हामी प्राप्त गर्ने रहेछौँ। अब हामी योसँग सम्बन्धित केही क्वेसन्सहरू सल्भ गरेर हेर्नेछौँ। ल यो क्वेसनमा हेरौँ त। क्वेसनले के भन्छ? Find the equation of tangent to y equals to x cube minus 2x square plus 4 at 2, 4. 2, 4 भन्ने पोइन्टमा जस्तो यदि यही कर्भ हो, मानौँ यो कर्भ हो, यो कर्भको इक्वेसन चाहिँ हाम्रो y equals to x cube minus 2x square plus 4 छ। यो कर्भ हो। यो कर्भमा एउटा पोइन्ट लाई गर्ने रहेछ 2, 4 हो। यो 2, 4 भन्ने पोइन्टबाट ड्र गरिएको जुन ट्यान्जेन्ट छ त्यसको इक्वेसन कति होला भनेर क्वेसनले सोधेको छ। ए ल हेरौँ त, पहिला यसको त हामीलाई equation of the straight line भन्ने बित्तिकै हामीलाई के चाहिन्छ? Y minus y1 equals to m x minus x1 भन्ने चाहियो। भनेपछि हामीलाई x1 y1 भन्ने पोइन्ट चाहियो through which the line is passing. अर्को त्यो लाइनको स्लोप चाहियो कि m चाहियो। ल यो काम गरौँ। Here equation of curve, equation of curve हेरौँ त। Equation of curve is y equals to x cube minus 2x square plus 4। यो हाम्रो इक्वेसन अफ कर्भ हो। अब पोइन्ट हाम्रो के छ? x1 y1 भन्ने पोइन्ट चाहिँ के छ त हाम्रो 2, 4 छ हैन। यो हाम्रो इक्वेसन अफ कर्भ, यो हाम्रो के हो त पोइन्ट हो। अब हामीले निकाल्नु पर्यो स्लोप अफ the tangent के, यो ट्यान्जेन्टको स्लोप निकाल्नु पर्यो है त। Slope of tangent m is equal to dy by dx। Means यदि हामीले दिएको जुन इक्वेसन अफ कर्भ छ त्यसलाई डिफ्रेन्सिएट गर्यौं विथ रेस्पेक्ट टु x भनेदेखि हामीले निकाल्ने भनेको के हो? ट्यान्जेन्ट हो हैन त। त्यसैले dy by dx भनेको ट्यान्जेन्ट हुने हो। D x cube minus 2x square plus 4 by dx। ल x क्युबलाई डेरिभेटिभ गर्दा 3x square आउँछ, 2x स्क्वायरलाई डेरिभेटिभ गर्दा 4x आउँछ, प्लस 4लाई डेरिभेटिभ गर्दा 0 है। यति आउने रहेछ हाम्रो डेरिभेटिभ है त। बुझ्यो होइन? डेरिभेटिभ गर्न सजिलो छ नि। 3 अगाडि आउँछ, पावरमा 1 घट्छ, यो 2 अगाडि आउँछ, 2 2 जा 4, पावरमा 1 घट्यो 1, 4 त कन्सट्यान्ट नम्बर हो, कन्सट्यान्ट टर्मलाई डेरिभेटिभ गर्यो भने 0 हुन्छ है। त्यसैले हामीले प्राप्त गर्यौँ 3x square minus 4x भन्ने। यो चाहिँ के हो त हाम्रो स्लोप अफ that tangent. तर अब हामीलाई पोइन्ट दिएको छ नि त, एट पोइन्ट 2, 4 भनेको चाहिँ है, पोइन्ट हामीलाई कति दिएको छ? 2, 4 दिएको छ। अब 2, 4 चाहिँ के हुन्छ त slope? M equals to 3 into x को भ्यालु लगाएर 2 हालिदिनु पर्यो। 2 को square minus 4 into 2, 3 into 4 minus 4 into 2, 12 minus 8 which gives us 4। So यो 4 चाहिँ के हो त हाम्रो के हो? 4 भनेको स्लोप अफ that tangent. अब हामीलाई चाहियो equation. Therefore equation of tangent is equation of tangent is y minus y1 equals to m x minus x1, or अब भ्यालु हाल्दै जाउँ, y minus y1 भनेको 4, m भनेको 4, x minus x1 भनेको 2, or y minus 4 equals to 4x minus 8। अब यो y minus 4 लाई उता लिएर जाउँ, गर्दाखेरि 0 equals to 4x minus y minus 8 plus 4 बस्छ। त्यसो गर्दा 0 equals to 4x minus y minus 4। It means or 4x minus y minus 4 equals to 0 is the required equation of tangent. हाम्रो required equation चाहिँ यो रहेछ। सो यसरी चाहिँ हामीले equation of tangent निकाल्न सक्छौँ। दुईटा कुरा याद गर्नु पर्यो क्या। इक्वेसन अफ ट्यान्जेन्ट निकाल्न एउटा त स्लोप निकाल्नु पर्यो। स्लोप निकाल्नको लागि हाम्रो कर्भलाई डेरिभेटिभ गरिदिने अनि जुन चाहिँ पोइन्ट दिएको छ त्यो पोइन्ट लगाएर त्यहाँ सब्स्टिट्युट गरिदिनु पर्यो। अर्को कुरा हामीलाई के चाहियो? अर्को कुरा हामीलाई पोइन्ट चाहियो through which the tangent is passing, होइन? त्यो ट्यान्जेन्ट चाहिँ कुन चाहिँ पोइन्टबाट पास भइरहेको छ त्यो क्वेसनले दिइहाल्छ।
है। त्यसले गर्दाखेरि चाहिँ त्यो पोइन्ट त्यहाँनिर सब्स्टिट्युट गरिदिने, then we can find the equation of that straight line by using y minus y1 equals to m x minus x1। Okay, अब हामी क्वेसन नम्बर 2 मा लाग्छौँ। क्वेसनले के भनिरहेछ? Find the equation of normal to the curve y equals to x cube minus 2x square plus 4 at 2, 4। है, हाम्रो equation of the curve y equals to x cube minus 2x square plus 4 रहेछ। यसलाई कर्भमा देखाउने हो भने यो कर्भ भनेको चाहिँ y equals to x cube minus 2x square plus 4 point 2, 4 भने यहाँनिर चाहिँ 2, 4 पोइन्ट, यहाँनिर एउटा यसरी ट्यान्जेन्ट ड्र गर्नु पर्यो। यो ट्यान्जेन्टसँग यतापट्टि यसरी ड्र गरेको यसको इक्वेसन कति हो भनेर सोध्यो क्या हामीलाई। भनेपछि यदि हामीले यो ट्यान्जेन्टको स्लोप थाहा पायौँ भने यो र यो त पर्पेन्डिकुलर हुन्छ हैन, स्लोप र नर्मल त पर्पेन्डिकुलर हुन्छ, ट्यान्जेन्ट र नर्मल। सो पर्पेन्डिकुलर भयो भने the product of their slope is -1, we can apply that र हामीले नर्मलको स्लोप फाइन्ड गर्न सक्छौँ। त्यति भएपछि त इक्वेसन निस्किहाल्छ। ल, त्यही काम गर्दैछौँ। Here equation of curve is y equals to x cube minus 2x square plus 4. Point कति दिएको छ त हामीलाई? पोइन्ट x1 y1, यो चाहिँ हामीले दिएको छ 2, 4। ल, त्यसैले पहिला त हामी के गर्छौँ? स्लोप अफ the tangent खोज्छौँ। स्लोप अफ the tangent नआइकन स्लोप अफ the slope आउँदैन, स्लोप अफ the normal. त्यसैले स्लोप अफ ट्यान्जेन्ट खोज्छौँ त। Tangent is equal to dy by dx is equal to dy भनेको derivative of x cube minus 2x square plus 4 by dx. X cube लाई डेरिभेटिभ गर्दा 3x square, 2x square लाई डेरिभेटिभ गर्दा 4x, 4 लाई डेरिभेटिभ गर्दा 0। अब at point 2, 4, therefore slope m equals to 3 into 2 square minus 4 into 2, अर्थात् 3 into 4 minus 8, 12 minus 8 which is equal to 4 हैन। यसरी स्लोप अफ the tangent आउने रहेछ 4। अब हामीलाई के थाहा छ भन्दाखेरि स्लोप अफ the tangent र स्लोप अफ the नर्मलको प्रोडक्ट -1 हुन्छ because they are perpendicular to each other हैन। यहाँ लेखौँ न, slope of tangent into slope of normal is equal to -1। Say slope of tangent is 4, slope of the normal लाई चाहिँ म m1 भनिदिन्छु equals to -1। So m1 को भ्यालु कति आयो? -1 by 4. So we have got the slope of that normal as -1 by 4. अब त इक्वेसन निकाल्न सकिहालिन्छ। Equation of normal is y minus y1 equals to m1 x minus x1. Y minus y1 equals to m भने slope, x minus x1. अब भ्यालु पुट गरौँ। Y minus 4 equals to minus 1 by 4 x minus 2 गर्ने, 4 ले यता मल्टिप्लाई गर्छ, 4 times y minus 4 minus 1 ले x minus 2 लाई मल्टिप्लाई गर्छ। अब ओपन गरौँ त, 4y minus 16 equals to minus x plus 2. Now let's take all these terms in left hand side. Left hand side मा लिएर जाउँ। अब लेफ्ट ह्यान्ड साइडमा लग्दा माइनस x के हुन्छ? प्लस x हुन्छ, 4y त प्लसमै छ, माइनस 16 प्लस 2 यता जाँदा माइनस 2 हुन्छ, equals to 0। X plus 4y minus 18 equals to 0 is required equation. ल, यो चाहिँ हाम्रो इक्वेसन प्राप्त गर्यौं। This is the equation of the tangent. Tangent equation हामीले यहाँनिर पायौं। सो हामीले ट्यान्जेन्टको इक्वेसन निकाल्नको लागि चाहिँ हाम्रो ट्यान्जेन्टको स्लोप आइहाल्छ कर्भलाई डेरिभेटिभ गर्ने बित्तिकै। नर्मलको इक्वेसन निकाल्नलाई चाहिँ slope of the normal into slope of the tangent equals -1 गर्ने र स्लोप निकाल्नु पर्यो। है, त्यति काम गरेर चाहिँ हामी इक्वेसन निकाल्छौँ। Now let's move to our next question. ल, यो क्वेसनले भनिरहेछ find the points on circle x square plus y square equals to 16 at which the tangent are parallel to x-axis. X-axis मा parallel हुने tangents को चाहिँ points चाहियो यहाँनिर। है, ल हेरौँ त, here equation of circle. Equation of circle is x square plus y square equals to 16.
अब यहाँ गर्नु पर्यो dy by dx निकालौँ न। dy by dx भनेको चाहिँ के हो त? स्लोप अफ the tangents हो हैन। अनि x एक्सिसमा प्यारल हुने ट्यान्जेन्टको स्लोप कति हुन्छ त? 0 हुन्छ हैन। x एक्सिसमा प्यारल हुने जुनसुकै लाइनको पनि स्लोप चाहिँ 0 हुन्छ। यसरी यसलाई डेरिभेटिभ गरौँ। Differentiating with respect to x, dx square by dx plus dy square by dx d16 by dx। यसो गर्दाखेरि 2x आउँछ नि हैन, यसको प्लस यसको चाहिँ कति आउँछ त? Dy square by dy गर्नु पर्यो इन्टु dy by dx। यसरी डेरिभेटिभ गर्ने हो। 16 को डेरिभेटिभ हुन्छ 0 or 2x as it is, dy square by dy भनेको 2y नै हो into dy by dx equals to 0। अब हामी 2x लाई राइट ह्यान्ड साइडमा लिएर जाउँ। 2y dy by dx is equal to 2x हुन्छ, त्यो पनि नेगेटिभमा, किन भन्दा यता पोजिटिभ छ, राइट ह्यान्ड साइडमा जाँदा नेगेटिभ हुन्छ। Now you can cancel this 2 2, यो 2 र यो 2 काटिन्छ, बाँकी रह्यो के त? Y dy by dx is equal to minus x बाँकी रह्यो हैन त। यो y लाई के गर्ने अब? Left hand side right hand साइडमा लाने, dy by dx is equal to minus x by y। यसरी हामीले प्राप्त गर्यौं dy by dx। Dy by dx equals to के रहेछ? माइनस x by y रहेछ। अब के गर्नु पर्यो त? हाम्रो यदि यो ट्यान्जेन्ट चाहिँ x एक्सिसमा प्यारल छ भने है, when tangents are parallel to x axis, x axis parallel भयो भने slope dy by dx is equal to 0 हुन्छ है। x एक्सिसमा प्यारल भयो भने के हुन्छ? स्लोप 0 हुन्छ। यसको अर्थ minus x by y equals to 0 हुने रहेछ, भनेपछि x को भ्यालु हुने रहेछ 0। अब हामीले यो 0 लगेर इक्वेसन अफ the सर्कलमा हालिदिन्छौँ है। इक्वेसन अफ सर्कल के छ? X square plus y square equals to 16 हैन, यसमा लगेर 0 हालिदिउँ, plus y square equals to 16 भनेपछि y square equals to plus minus 4 को square, means you can say y equals to 4 र माइनस 4। ए चाहिँ x को भ्यालु 0 आयो, y को भ्यालु 4 र माइनस 4 आयो क्या। भनेपछि पोइन्ट के के रहेछ त? Therefore the points on the circle are के रहेछ? 0, 4 and 0, minus 4. These are the points on the circle. अब let's move to L'Hospital rule. L Hospital rule मा के के कुराहरू चाहिन्छ, यो कतिखेर अप्लाई गर्न सकिन्छ भन्ने कुरा हेरौँ र त्यस पछाडि हामी के क्वेसन्सहरू पनि सल्भ गर्नेछौँ। ल हेरौँ त। L'Hospital's rule is a mathematical technique used to evaluate the limits of indeterminate forms such as 0 by 0 or infinity by infinity. भनेको L'Hospital rule सबैमा चाहिँ एप्लिकेबल हुँदैन। जब 0 by 0 आउँछ अथवा इन्फिनिटी बाई इन्फिनिटी आउँछ, यस्तो अवस्थामा चाहिँ हामी लिमिट क्यालकुलेट गर्नु पर्यो भने we can apply L'Hospital rule. अब यसको स्टेटमेन्टले के भन्छ त भन्दाखेरि if the limit x tends to a fx by gx results in an indeterminate form 0 by 0 or infinity by infinity. अब यो हामीलाई दिएको जुन फंक्सन छ त्यो x tends to a भन्ने पोइन्टमा त्यो फंक्सनले यदि हामीलाई भ्याल्यु चाहिँ 0 by 0 वा इन्फिनिटी बाई इन्फिनिटी फर्ममा दिन्छ भने अब हामीले के गर्छौँ भन्दा न्युमरेटरलाई छुट्टै डिफ्रेन्सिएसन गर्ने र डिनोमिनेटरमा छुट्टै डेरिभेटिभ गर्न सकिन्छ। ए यसरी चाहिँ गर्दै गइसके पछाडि चाहिँ we can find out the value है त। अब कन्डिसन हेरौँ। Condition for applying L'Hospital's rule: if fx and gx must be differentiable near x equals to a हैन, x tends to a भन्दा छ, त्यसले गर्दा x को x equals to a भन्दा नजिकैको भ्यालुहरूमा चाहिँ यो के हुनु पर्यो? डिफरेन्सिएबल हुनै पर्यो। अर्को, the given limit should result in an indeterminate form. Indeterminate form आउनु पर्यो, 0 by 0 वा इन्फिनिटी बाई इन्फिनिटी आउनु पर्यो। अर्को डेरिभेटिभ g prime x भनेको gx को डेरिभेटिभ चाहिँ 0 हुनु हुँदैन है, 0 हुनु भएन। तल 0 भइदियो भने त पुरै ओभरअल भ्यालु नै हाम्रो के हुन्छ? इन्फिनिटी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो 0 हुनु भएन। यो तीनवटा कन्डिसन यदि एप्लिकेबल भयो भने we can apply the L'Hospital rule. Okay, now let's do some questions based on L'Hospital rule. L'Hospital rule सँग आधारित केही क्वेसन्सहरू सल्भ गरौँ। ल, यो क्वेसनमा हेरौँ। Evaluate limit x tends to 0 x minus sin x cos x by x cube भनेको छ। अब यो चाहिँ हाम्रो 0 बाई 0 फर्ममा छ कि छैन त एकचोटि टेस्ट गरौँ त। x को भ्यालु 0 लगेर हालिदिउँ, यहाँ 0 हालौँ, sin 0 भनेको 0 नै भइहाल्यो हैन। 0 ले cos x मा मल्टिप्लाई गर्दा पनि 0, 0 माइनस 0 0 भइहाल्यो, तल पनि 0 भनेपछि this is in the form of 0 by 0। यो इन्डिटर्मिनेट फर्ममा छ। यस्तो अवस्थामा हामीले के गर्छौँ त भन्दाखेरि यसलाई एल हस्पिटल रुल लगाइदिनु पर्यो। हेरौँ त, here limit x tends to 0 x minus sin x cos x by x cube, यो यतिकै छोडिदिने हो। अब हामी के गर्दै जानु पर्यो यहाँनिर, यसलाई चाहिँ हामीले चाहिँ अब डेरिभेटिभ गर्दै जानु पर्यो। डेरिभेटिभ गर्नको लागि यो sin x cos x हो छ, यसलाई चाहिँ 1/2 राखेर 2 sin x cos x बनाइदिन्छु। Limit x tends to 0 x minus 1/2 2 sin x cos x राखियो भने यो के भन्छ, sin 2x बन्छ। ए त्यो के बन्छ त, sin 2x बन्छ। ए 1/2 sin 2x by x cube. अब चाहिँ हामी डेरिभेटिभ गर्दै जान्छौँ। अब हेरौँ त, अब x लाई डेरिभेटिभ गरियो भने यहाँ लिमिट छोड्नु भएन, x लाई डेरिभेटिभ गरियो भने 1, 1/2 जस्ता तस्तै sin 2x लाई डेरिभेटिभ गर्नु पर्यो क्या। sin x को डेरिभेटिभ के हो, cos x हो नि त। sin 2x को डेरिभेटिभ चाहिँ के हो, 2 अनि cos 2x। है त्यो कसरी हुन्छ भन्दाखेरि sin 2x लाई डेरिभेटिभ गर्नु पर्दाखेरि with respect to 2x गर्ने, derivative of 2x with respect to x, sin 2x with respect to 2x गर्दा cos 2x हुन्छ, 2x लाई डेरिभेटिभ गर्दा 2 हुन्छ, सो 2 cos 2x आउँछ। So you can write 2 cos 2x by, अब यहाँ हेऱ्यौँ भने x cube छ, यो कति आउँछ, 3x square आउँछ हैन। पावर अगाडि पावरमा 1 घटाउने। अब फेरि टेस्ट गरौँ न, अझ 0 बाई 0 आउँछ कि, x को लगेर यो लगेर यहाँ हाल्यो भने cos 0 आउँछ, cos 0 भनेको 1 हो, 2 2 क्यान्सल गरेर 1, 1 माइनस 1 0, तल पनि 0 आउँछ x भएपछि अभियसली। त्यसै अझै डेरिभेटिभ गर्नु पर्यो, अझै डेरिभेटिभ गर्नु पर्यो जबसम्म एउटा डेफिनेट भ्यालु आउँदैन वा डिटर्मिनेट भ्यालु आउँदैन तबसम्म हामीले गरे गरे है त। 1 को डेरिभेटिभ 0, 1/2 यो काटिदिउँ, त्यसपछि हामीसँग cos 2x बाँकी रहन्छ, cos 2x को डेरिभेटिभ भने minus sin 2x into 2 by 3 2 6, 6x। अब यहाँ limit x tends to 0, यो minus minus plus 2 sin 2x by 6x आउनेछ। अझै हालौँ, यो 0 लगेर हालौँ त, sin 0 भनेको 0, 6 इन्टु 0 भने 0, अझै 0 बाई 0 आउँदैछ। र अझै डेरिभेटिभ गरौँ, limit x tends to 0 2, अब sin 2x derivative गर्दा cos 2x into 2 by 6x को डेरिभेटिभ 6, 2 3 जा 6। भनेपछि limit x tends to 0 बाँकी रह्यो 2 बाई 3 cos 2x। अब भ्यालु हालौँ त, अब चाहिँ 0 बाई 0 हट्यो, यो x को भ्यालु लगेर यहाँ हाल्यो भने cos 2 into 0 cos 0, cos 0 भनेको 1 हो, त्यसरी 2 by 3 into cos 0, 2 by 3 into 1 which is equal to 2 by 3 and this is our answer. So यसरी एल हस्पिटल रुल लगाएर हामीले यस्ता लिमिटहरूलाई क्यालकुलेट गर्न सक्ने रहेछौँ। Okay, now let's move to next question, question number 2। Question number 2 ले के भन्यो भन्दाखेरि evaluate limit x tends to 0 e power x minus x minus 1 by x square. Okay, अब यो क्वेसनमा हामीले हेऱ्यौँ भने यो 0 लगेर हालिदियो भने e power 0 is 1, 1 minus 0 minus 1 भनेपछि यो त पुरै 0 भयो, तल पनि 0 हो, it is also in the form of 0 by 0। यो इन्डिटर्मिनेट फर्ममा छ। नाउ अब यो इन्डिटर्मिनेट फर्ममा भएपछि त एल हस्पिटल रुल लगाउन सकिन्छ होइन त। We have limit x tends to 0 e power x minus x minus 1 by x square. Using L'Hospital rule, L'Hospital rule अब गर्दै जाउँ। Limit x tends to 0 यो लिमिट कपी गर्दै जाने, सब्स्टिट्युट नगर्नुन्जेलसम्म। अब ई पावर एक्सको derivative e power x, एक्सको derivative 1, 1 को डेरिभेटिभ 0, एक्स स्क्वायरको डेरिभेटिभ 2x। ल अझै गरौँ, limit x tends to 0, e power एक्सको derivative e power x, 1 को डेरिभेटिभ 0, 2x को डेरिभेटिभ 2। यसलाई किन गरेको भन्दाखेरि यहाँ पनि अझै 0 बाई 0 आउँदैछ क्या। ई पावर एक्स भनेको त ई पावर 0 1 हुन्छ, 1 माइनस 1 गर्दा 0, तल पनि 0 क्या। यो स्टेप पनि 0 आयो, त्यही भएर यो स्टेप गर्नु पर्यो। अब हेरौँ त अझै आउँछ कि आउँदैन हेरौँ। अब पहिला बन्यो के त यहाँनिर भन्दा limit x tends to 0 e power x by 2 आयो। अब लगेर सब्स्टिट्युट गरौँ, e power 0, e power 0 भनेको 1, 1 बाई 2 आयो नि त। अब 0 बाई 0 गायब भयो। यदि 0 बाई 0 जबसम्म आइरहन्छ तबसम्म गरेको गरे गर्ने। ल हेरौँ, अब भ्यालु सब्स्टिट्युट गर्दा e power 0 by 2, 1 by 2, anything power 0 is 1, त्यसले 1 by 2, and this is our answer. यसरी हामीले एल हस्पिटल रुल लगाएर क्वेसन नम्बर 2 सल्भ गरौँ। ल क्वेसन नम्बर 3 हेरौँ, क्वेसन नम्बर 3 हेरौँ है त। क्वेसन नम्बर 3 ले के भन्छ भन्दाखेरि limit x tends to 0 tan x minus x by x minus sin x। ल यो काम गरौँ। अब यो पनि कुन फर्ममा छ त त्यो त चेक गर्नु पर्यो हामीले। Limit x tends to 0 tan x minus x by x minus sin x। अब यो 0 बाई 0 फर्ममा आउला कि नआउला हेरौँ त। यो 0 लगेर यहाँ हालिदियो भने tan 0 हुन्छ, tan 0 को भ्यालु 0। यो 0 लगेर x मा हाल्यो भने फेरि अर्को 0, 0 माइनस 0 0, माथि 0 आइहाल्यो, माथि 0 आइहाल्यो। तल यो 0 जस्ता तस्तै छँदैछ, sin 0 भनेको 0, तल पनि 0 आयो, मिन 0 बाई 0 फर्ममा रहेछ। यो इनडिटर्मिनेट फर्म 0 बाई 0 मा रहेछ। अब using L'Hospital rule, L'Hospital rule, ल त्यसो गर्दाखेरि limit x tends to 0 tan x लाई डेरिभेटिभ गरौँ त sec square x, x लाई डेरिभेटिभ गरौँ 1, x लाई डेरिभेटिभ गरौँ 1, sin x लाई डेरिभेटिभ गरौँ cos x। ए यस्तो आउने रहेछ। ल अझै हेरौँ त x value लगेर, x को भ्यालु लगाएर 0 हालिदियो भने sec square x, त्यो भने sec x को होल स्क्वायर, sec x भनेको 1, 1 को square is 1, 1 minus 1 0, यहाँ पनि अझै 0 आउँदैछ है। तल पनि हेर्नु त 1 माइनस cos x भने cos 0, cos 0 भने 1, 1 माइनस 1 0, फेरि अझै पनि 0 आयो। अनि फेरि पनि डेरिभेटिभ गर्नु पर्यो, फेरि पनि के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। ल फेरि पनि डेरिभेटिभ गरौँ त यहाँनिर sec square x लाई डेरिभेटिभ गर्नु पर्यो हामीले। हो limit x tends to 0 sec square x लाई डेरिभेटिभ गर्नु पर्यो भने चाहिँ यसरी गर्छौँ हामी, derivative of sec square x with respect to sec x गर्नु पर्यो, अनि derivative of sec x with respect to x गर्नु पर्यो क्या, यसरी डेरिभेटिभ गर्नु पर्यो। यो गर्दाखेरि कति आउँछ त हाम्रो भन्दाखेरि sec square x by sec x गर्दा त 2 sec x आउँछ नि त होइन। अनि डेरिभेटिभ अफ sec x भनेको sec x tan x यति आउँछ। भनेपछि यहाँ लेखौँ 2 sec square x tan x, 2 sec x sec x sec square x tan x minus 1 को डेरिभेटिभ 0, 1 माइनस cos x को डेरिभेटिभ sin x। अब फेरि हेर्नु पर्यो, अझै हेर्नु पर्यो हामीले, अझै हेर्नु पर्यो है त। इक्वल्स टु पहिला के बाँकी रह्यो त्यो लेखौँ, x tends to 0 2 sec square x tan x by 1 minus sin x। अब हालौँ त 0, यो 0 लगेर यहाँ हाल्यो भने sec square 0 भनेको 1 भइहाल्यो, tan 0 भनेको 0, माथि 0 आयो। तल 1 माइनस sin x भनेको sin 0, sin 0 भनेको 0, भनेपछि तल चाहिँ 0 आएन क्या, माथि चाहिँ 0 आयो, तल चाहिँ 0 आएन भनेपछि यो डिटर्मिनेट फर्ममा आयो कि। ए यसरी डिटर्मिनेट फर्ममा आइसके पछाडि चाहिँ अब फेरि डेरिभेटिभ गरिरहनु परेन, ए फेरि अब डेरिभेटिभ गरिरहनु परेन। त्यस कारणले गर्दाखेरि यहाँनिर तल डेरिभेटिभ गर्न छुटेछ क्या, 1 माइनस sin x लाई पनि डेरिभेटिभ गर्नु पर्यो नि त। 1 लाई डेरिभेटिभ गर्दा 0, cos x लाई डेरिभेटिभ गर्दा Sin x। भनेपछि यहाँनिर चाहिँ हामीले राख्नु पर्यो माइनस sin x। Cos x को डेरिभेटिभ माइनस sin x अनि अगाडिको माइनस चाहिँ के हुन्छ? प्लस हुन्छ। भनेपछि sin x मात्रै बच्यो, sin x। ल, अब हामीले प्राप्त गर्यो 2 sec square x tan x अनि यहाँ sin x। अब हेर्दाखेरि चाहिँ हामीले भ्यालु सब्स्टिट्युट गरौँ त, यो 0 लगेर यहाँ हाल्यो, यो 1, यो 0 हाल्यो, यो 0 माथि 0 आयो, तल sin 0 त्यो पनि 0, 0 बाई 0 आयो, अझै 0 बाई 0 आयो, है अझै 0 बाई 0 आयो। भनेपछि अब फेरि डेरिभेटिभ गर्नु पर्यो हामीले यसलाई फेरि डेरिभेटिभ गर्नु पर्यो। So 2 sec square x tan x लाई डेरिभेटिभ गर्नु पर्यो भने हामीले प्रोडक्ट रुल लाउनु पर्यो कि यहाँनिर tan x लाई छोड्ने, derivative of sec square x dx plus sec square x लाई छोड्ने d tan x by dx। भनेपछि tan x अनि sec square x लाई त के हुन्छ, यो 2 अगाडि आउँछ sec x अनि sec x tan x, अघि पनि हामीले गरेका थियौँ यो, plus sec square x into tan x को के हो, tan x को डेरिभेटिभ sec square x। त्यसैले के बन्छ यो भन्दाखेरि sec square x into sec square x। भनेपछि यो बन्ने रहेछ 2 sec square x into tan square x plus यहाँनिर चाहिँ sec power 4 x, यति आउने रहेछ। अब यसलाई हामीले sec square x common लिँदैौँ भने 2 tan square x plus sec square x बाँकी रहने रहेछ। सो यति आउने रहेछ। भनेपछि यसलाई यहाँ लेखौँ limit x tends to 0 2 sec square x into tan x को derivative sec square x 2 tan square x plus sec square x by sin x को डेरिभेटिभ cos x। अब हालौँ त, 0 लगेर हाल्दा यो 1 हुन्छ, यो 0 हुन्छ, यो 1 हुन्छ, है बाई यो कति हुन्छ, यो हुन्छ 1। cos 0 भनेको कति हो त, cos 0 भनेको 1 हो, है cos 0 भनेको कति हो, 1 हो। यो 2 यहाँनिर छुटेछ, यहाँ 2 लेखौँ इक्वल्स टु। अब हामी भ्यालु राख्दैौँ, भ्यालु राख्दाखेरि यो लिमिट लेख्नु परेन, 2 sec square 0 2 tan square 0 plus sec square 0 by cos 0। यो हुन्छ 1, 1 इन्टु 2 भनेको 2, यता यो 0 plus 1 by 1, चाहिँ 2 into 1 by 1 which is equal to 2 and this is our answer. ल यसलाई फेरि अगाडिदेखि हेरौँ है त। यहाँ हामीसँग limit x tends to 0, limit x tends to 0 tan x minus x by x minus sin x लाई डेरिभेटिभ गर्नु छ। यो हाम्रो 0 लगेर x मा सब्स्टिट्युट गर्दाखेरि 0 बाई 0 फर्ममा आउँछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यस कारणले गर्दाखेरि एल हस्पिटल रुल हामी अप्लाई गर्छौँ। एल हस्पिटल रुलमा के गर्छौँ हामी भन्दाखेरि tan x लाई पहिला डेरिभेटिभ गर्नु पर्यो, x लाई डेरिभेटिभ। यसको अर्थ न्युमरेटरमा भएको जुन फङ्सन छ त्यसलाई छुट्टै र डिनोमिनेटरमा भएको जुन छ त्यसलाई छुट्टै डेरिभेटिभ गर्नु पर्यो। tan x लाई डेरिभेटिभ गर्दा sec square x, x लाई डेरिभेटिभ गर्दा 1, त्यसै गरी x लाई डेरिभेटिभ गर्दा 1, sin x लाई डेरिभेटिभ गर्दा cos x हुन्छ। अब फेरि यसमा यो स्टेपमा चेक गर्दाखेरि फेरि पनि 0 बाई 0 आउने देखियो कि sec square x भने sec square 0 whose value is equal to 1, 1 minus 1 भनेको 0, तल 1 minus cos 0, cos 0 भनेको के हो फेरि 1, 1 minus 1 0, फेरि 0 बाई 0 आयो। अब फेरि डेरिभेटिभ गरौँ। sec square x लाई हामीले डेरिभेटिभ गर्दा चाहिँ के गर्नु पर्यो, sec square x with respect to sec x अनि फेरि sec x लाई with respect to x गर्नु पर्यो। यहाँ देखाएको छु मैले d sec square x by d sec x into d sec x by dx गर्दा 2 sec x हुन्छ। यसलाई डेरिभेटिभ गर्दा, यसलाई डेरिभेटिभ गर्दा sec x tan x हुन्छ। So 2 sec square x tan x minus 1 को डेरिभेटिभ 0, 1 को डेरिभेटिभ 0 अनि cos x को derivative minus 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 plus हुन्छ। यहाँनिर प्लस sin x। यहाँनिर के भयो, यहाँ अलरेडी माइनस छ, यहाँ अलरेडी माइनस छ, अनि फेरि cos x को डेरिभेटिभ के हुन्छ, माइनस cos x हुन्छ, माइनस माइनस cos x को डेरिभेटिभ माइनस sin x हुन्छ। त्यसैले के गर्नु पर्यो यहाँनिर भन्दाखेरि Minus minus plus, plus sin x भएको हो है। यसरी चाहिँ के हो? प्लस sin x भएको हो। ल, अब limit x tends to 0 2 sec square x tan x by sin x, यो माथिकोलाई नै यहाँ बनाइएको हो। अब यसलाई हेऱ्यौँ भने फेरि पनि अझै पनि यो के देखिन्छ भन्दाखेरि 0 बाई 0 मै देखिन्छ क्या। X को भ्यालु लगेर 0 हालिदियो, 2 sec square 0 हुन्छ, यो 1, tan 0 गर्यो भने फेरि 0 हुन्छ, sin x भनेको sin 0, त्यो पनि 0, तलमाथि नै 0 आयो। फेरि यसलाई के गर्ने? डेरिभेटिभ गर्ने। माथिकोलाई डेरिभेटिभ गरौँ त, माथिको 2 sec square x tan x लाई डेरिभेटिभ गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ? यो 2 लाई अहिले बिर्सिराखौँ, यो 2 लाई बिर्सिराखौँ, यहाँ कपी गरेका छौँ हामीले। त्यो गर्दा sec square x into tan x भनेको u into v भयो है। एउटा के भयो? यो u भयो, यो v भयो। भनेपछि अब v du by dx plus u dv by dx। भनेपछि अब tan x जस्ताको तस्तै sec square x लाई डेरिभेटिभ गर्दा यो हुन्छ है, अघि पनि हामीले निकालिसकेका छौँ sec square x को डेरिभेटिभ, अनि sec square x as it is, sec square tan x को डेरिभेटिभ sec square x। भनेपछि अब यो 2 sec square x यो दुईटालाई मल्टिप्लाई गर्दा अनि tan x र tan x लाई मल्टिप्लाई गर्दा tan square x, sec square x र sec square x लाई मल्टिप्लाई गर्दा sec power 4x, यो दुईटाबाट हामीले के कमन लिन्छौँ? sec square x common आउँछ, बाँकी रह्यो 2 tan x plus sec square x which can be written here। यसरी कपी गर्न पाइयो। अब 2 sec square 0, अब भ्यालु हाल्दै क्या मैले sin x लाई डेरिभेटिभ गर्दै cos x आउँछ। अब भ्यालु हाल्दाखेरि ए x को ठाउँमा यो x को ठाउँमा 0 हाल्ने, यो x को ठाउँमा 0 हाल्ने, x को ठाउँमा 0 हाल्ने, x को ठाउँमा 0 हाल्ने गर्दा 2 sec square 0, 2 into 1 is 2, 2 tan square 0, tan 0 is 0, 0 into 2 0, sec square 0 भनेको 1, cos 0 भनेको 1। यसलाई सिम्प्लिफाई गर्दा we have got our answer as 2, which is our final answer. So यस्तो किसिमले चाहिँ यस्तो तरिकाले हामीले एल हस्पिटल रुल अप्लाई गरेर इनडिटर्मिनेट फर्म 0 बाई 0 वा इन्फिनिटी बाई इन्फिनिटी फर्ममा भएको क्वेसन्सहरूलाई सल्भ गर्न सक्छौँ।